जनसमुदायहरू, आज हामी 21औं शताब्दीको यो सङ्घारमा पनि एउटा गैर न्यायिक हत्याकाण्डका विरुद्ध आज लामो समय यो जिल्ला प्रशासन कार्यालयको अगाडि आएर धरना दिन बाध्य छौँ। के हामीले खोजेको लोकतन्त्र यस्तो थियो? के हामीले ल्याएको गणतन्त्र यसका लागि थियो? अवश्य पनि न्यायप्रेमी जनसमुदायहरू, हामीलाई यस्तो लाग्दैन कि आज राज्यको उपस्थितिमा, जनप्रतिनिधिको उपस्थितिमा आज गैर न्यायिक हत्याहरू घटाइँदैछ, तर राज्यका जिम्मेवार गृहमन्त्री, सरकारका महान्यायाधिवक्ताहरूले गलत प्रकारको अभिव्यक्तिहरू दिँदैछन्, पूर्व गृहमन्त्री लगायतहरूले गलत प्रकारको अभिव्यक्ति दिँदैछन्। त्यसैले हामी आज त्यो सम्पूर्ण यी गैर न्यायिक हत्याका दोषीहरूलाई कारबाही गरिनुपर्छ र त्यो कारबाही यस्तो कारबाही होस् कि अब आइन्दा फेरि पनि यस्ता गैर न्यायिक हत्याका विरुद्ध हामी यसरी धरना दिन नपरोस् भनेर हामी यो लडाइँलाई हामीले यो अन्तिम लडाइँ, जसरी अमेरिकामा एउटा कालो जातिका एउटा नागरिकको हत्या भयो, सिङ्गो अमेरिकाले त्यो सद्भाव प्रकट गर्यो, त्यहाँ न काला न गोरा सबै अमेरिकीहरू जाई लागेपछि विश्वको शक्तिशाली डोनाल्ड ट्रम्प पनि बङ्करभित्र पस्न बाध्य भएका थिए। आज हामी को दलित, को गैर दलित, को जनजाति, को मधेसी, कोही नभनिकन यो गैर न्यायिक हत्याका विरुद्ध, यो जातीय हिंसाका विरुद्ध, यो नक्सलवादी राज्यका विरुद्ध आज हामी सबै एक ढिक्का भएर उठ्न जरुरत छ। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई म त्यही अपिल, अनुरोध र आग्रह गर्न चाहन्छु। न्यायप्रेमी जनसमुदायहरू, सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई हामी भन्न चाहन्छौँ कि यो देशमा जत्रो क्रान्तिकारी किल्ला भएको ठाउँ जहाँ 500 जना जुन निर्वाचन क्षेत्रमा जनार्दन शर्माले जितेका छन्, त्यो निर्वाचन क्षेत्रमा जनयुद्धका क्रममा 500 जना दलित साथीहरू शहीद बनेका छन्। आज त्यही जनार्दन शर्माले जसरी घटनालाई बङ्ग्याउने कोसिस गर्दैछन्, हामी यो कास्की जिल्ला प्रशासनको अगाडिबाट फेरि पनि हामी ती जनार्दन शर्माहरूलाई चुनौती दिन चाहन्छौँ, रामबहादुर थापा बादलहरूलाई चुनौती दिन चाहन्छौँ कि तपाईँहरूलाई त्यहाँ पुर्याउन हामीले पनि दुःख गरेको, हामीले पनि दुःख गरेको, हामीले पनि पसिना बगाएको, हामी पनि लडेको जनयुद्ध, हामीले पनि ल्याएको लोकतन्त्र हो। त्यसकारण तपाईँहरूका विरुद्ध हामी फेरि पनि आइलाग्यो भने हतियार उठाउन तयार छौँ, जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार छौँ। साँच्चै हामीले एउटा सामन्तवादको नाइके राजा त फाल्यौँ, तर नेपालको सामन्तवाद यसरी यसरी गजेडिएर बसेको रहेछ कि राजा फाल्दैमा सामन्तवादका अवशेषहरू ढलेका रहेछन्। कसरी सामन्तवादले कसरी नेतृत्व गरेको थियो, जुन जातीय आधारमा सामन्तवादको नेतृत्व थियो, त्यो जातीय उत्पीडन आज पनि नेपालमा कायम छ। काहीँ मधेसीको नाउँमा उत्पीडन छ, काहीँ जनजातिको नाउँमा उत्पीडन छ, काहीँ मुस्लिमको नाममा उत्पीडन छ, काहीँ गैर हिन्दूको नाममा उत्पीडन छ, तर उत्पीडन छ। यी सबै उत्पीडित समुदायहरूलाई एकझिक्का गरेर जसरी हामीले जनता समाजवादी पार्टीको निर्माण गरेका छौँ, यहाँ मधेसीको मात्र होइन, यो दलितको मात्र होइन, यो पिछडिएका कर्णालीका जाति जनजातिहरूको पनि हो, ती पिछडिएका कर्णालीहरूका क्षेत्रीहरूको पनि हो। त्यसकारण तपाईँ सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई यो जनता समाजवादी पार्टीको मात्र आन्दोलन होइन, यो उत्पीडितहरूको आन्दोलन हो, यो दमितहरूको आन्दोलन हो, यो त शोषकहरूलाई चुनौती दिने आन्दोलन हो। त्यही भएर यो देशका कथाकथित राष्ट्रवादीहरू साँच्चै यो देशमा सधैँ राष्ट्रवादको ढ्वाङ पिटिराख्ने, आफूलाई पक्का नम्बर 1 राष्ट्रवाद भनिराख्ने, नम्बरको बिल्ला लगाइराख्ने, तर सधैँ जनताहरूलाई अन्यायमा पारिराख्ने, देशलाई सधैँ बर्मलुट गरिराख्ने, सधैँ देशका खोला नाला र भूमि बेचिराख्नेहरूका विरुद्ध पनि हामीले एकचोटि तिनीहरूको राष्ट्रवादका विरुद्ध बोल्नुपर्ने बेला आएको छ। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई ती जुन युवाहरूले जसरी मभन्दा नि कलिला युवाहरूले जसरी ज्यान गुमाउनु पर्यो, जुन हिसाबले उहाँहरूको दुखद हत्या भयो, ती युवाहरूलाई सम्झेर पुनः एकपटक म यो देशको युवा हुनुको नाताले सिङ्गो विद्यार्थी आन्दोलनको एउटा हिस्सा नेतृत्व गर्ने हुनको नाताले तपाईँहरूको आत्माले शान्ति नपाउँदासम्म हामी यो आन्दोलनबाट पछि हट्ने छैनौँ। तपाईँहरूको साथमा हामी हाम्रा पार्टीका सांसदहरूलाई सदनमा, हाम्रो पार्टीको शीर्ष नेतृत्वलाई प्रत्येक ठाउँमा बोल्न लगाउनेछौँ। हामी सडकमा बोल्नेछौँ जबसम्म तपाईँको तपाईकोले आत्माले न्याय पाउँदैन तबसम्म हामी यो आन्दोलनबाट पछि हट्ने छैनौँ भन्ने त्यो आत्मालाई एउटा प्रतिबद्धता, सम्पूर्ण उत्पीडित समुदायहरूसँग एउटा प्रतिबद्धता पनि जाहेर गर्दछु र पुनः एकपटक यो राज्यलाई खबरदारी गर्दछु। यहाँ धेरै हत्याकाण्डहरू लुकाएको राज्य छ। जनताले दिएको दुई तिहाईको यो राज्यले सिधै हत्याकाण्डहरू लुकाउने काम गरिराखेको छ। एउटी बहिनी निर्मला पन्तको बलात्कार भयो, बलात्कारपछि जसरी हत्याकाण्ड लुकाउन सफल भएको थियो, आज लाग्दैछ यो हत्याकाण्ड पनि त्यसरी लुकाउँछ। अब यो हत्याकाण्ड नेपालको मात्र होइन, यो हत्याकाण्ड विश्व समुदायको मुद्दा बनिसकेको छ। यो हत्याकाण्डमा युएन र राष्ट्रसङ्घले पनि हात हालिसकेको छ। त्यसकारण म राज्यमा बस्ने ती जिम्मेवार नागरिकहरूलाई, यदि तपाईँहरू साँच्चै साँच्चै जिम्मेवार हुन चाहनुहुन्छ भने तुरुन्त घटनाका दोषीहरूलाई कारबाही गर्नुहोस् र आइन्दा फेरि पनि, मैले फेरि पनि दुःखका साथ भन्नुपर्छ, आइन्दा फेरि हामी यस्ता गैर न्यायिक हत्या, कुनै बहिनीको बलात्कारीलाई समात भनेर सडकमा आउन नपरोस्, कोही दलितको जातीय छुवाछुतको कारण हत्या भयो भनेर फेरि सडकमा आउन नपरोस्। हामी बार बार सडकमा आउँदा आउँदा थाकिसकेका छौँ। त्यसकारण तपाईँहरूलाई यो अन्तिम मौका हो, यो अन्तिम चेतावनी हो। म यो जिल्लाका नेकपाका जिल्ला अध्यक्ष कृष्ण थापाले जसरी एउटा वक्तव्यबाजी गरे, जसरी पूर्व गृहमन्त्री र सांसद जनार्दन शर्माले जसरी संसदमा सिङ्गो समुदायप्रति ठेस पुर्याउने गरेर जसरी एउटा भाषण गरे, यी दुवै सोचहरूलाई, कृष्ण थापाका सोचहरूलाई, जनार्दन शर्माका सोचहरूलाई र यो सिङ्गो केपी ओलीको सोचलाई भट्काउन आवश्यक छ। सम्पूर्ण न्यायप्रेमी संस्थाहरूलाई उपस्थित हुनका निम्ति र हामी तपाईँहरूसँग प्रतिबद्धता हुनका निम्ति अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु।
श्रमलाग्दो खालको चाहिँ घटना हुन आएको छ। रुकुम पश्चिमको सोती जघन्य नरसंहार हुन आएको छ। यस घटनाको भोट भर्सना गर्नको लागि यहाँका दलित महासङ्घ महिलाहरू सबै मिलेर चाहिँ यो जो आयोजना गर्नुभएको, यसमा कति चाहिँ सम्मको चाहिँ श्रमलाग्दो कुरो भइरहेको छ। यो 21औं शताब्दीमा आज आएर एउटा चाहिँ मानवतामाथि मानवताको चाहिँ यस्तो किसिमको दृश्य देख्नु भनेको हाम्रो विडम्बना हो। यसको लागि हामी एक भएर लड्नुपर्छ। आजको दिनमा यो एउटा साङ्केतिक चाहिँ एउटा माहौल हो। यो जुन धरना दिइरहेको छ एउटा सङ्केत मात्रै हो। भोलि यसको विरुद्धमा अगाडि बढ्नु पर्यो भनेदेखि हामी चाहिँ त्यसै चुप लागेर बस्नेवाला छैन। यही सन्दर्भमा मेरो जो म गण्डकी प्रदेश मगर समाजवादी मगर सङ्घको चाहिँ तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक ऐक्यबद्धता चाहिँ जाहेर गर्न चाहन्छु। कुनै पनि खालको तपाईँहरूलाई यस्तो किसिमको सङ्कट पर्छ भने हाम्रो मगर सङ्घ सदैव तपाईँहरूसँग चाहिँ साथ रहनेछ। म यहाँबाट चाहिँ यो भन्न चाहन्छु। र वास्तवमा देशमा अहिले साँच्चै नै गुन्डागर्दीको चाहिँ माहौल बनेको छ। उहाँहरूको एकलौटी दम्ब, उहाँको एकलौटी चाहिँ शासनको, दुई तिहाईको शासनको चाहिँ उहाँहरूलाई दम्ब छ। यो कहिल्यै पनि पुरा हुने छैन। जनता भनेको जनता हो, जनताको हातमा पावर छ अहिले। त्यसो हुँदा चाहिँ हामी सबै निर्भीक भएर नडराइकन एक मतले हामी सबै अगाडि बढौँ भन्न चाहन्छु। र यहाँहरूसँग यहाँहरू जो
पनि यो समाजवादी पार्टी अगुवाई भए पनि धेरै सङ्घ संस्था हामी सबै लडेका छौँ। हाम्रो न्याय हुनपर्छ। यति यो 6वटा छोराहरूमा यस्तै घटना भित्रभित्र त कति घटेछन् कति घटेछन्। अहिले यहाँ देखावटी मात्रै छ, 6वटा छोरा हुन्। यिनलाई हामी हाम्रै छोरा सम्झिएका छौँ, हाम्रै छोराहरू हुन्, देशकै छोराहरू हुन्। कति राम्रा काम गर्थे होला देशमा यी छोराहरूले। आज मायाकै कारणले चाहिँ उहाँहरू मर्न परिराखेको अवस्था छ। हामी सबैको मनमा चाहिँ उहाँहरू रहिराख्नु भएको छ। उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँहरूको चाहिँ आमा बुवाको आत्माले पनि अब उहाँहरूले भित्र जति रोए पनि बाहिर चाहिँ अब हाँस्न त उहाँहरू सक्नुहुन्न, तर पनि हाँस्ने चाहिँ एकदमै हाम्रो यो धरना कार्यक्रम र यो देशले नै उहाँलाई आशीर्वाद दिन्छ। र यतिले मात्रै पुगेन भने हामी मर्न पनि डराउने छैनौँ र मार्न पनि पछाडि पर्ने छैनौँ। हाम्रा छोराछोरी जात को आधारमा चाहिँ यस्तो ठुलो घटना हुँदै जान्छ भने त भोलि हामी केही गर्छौँ भनेर अगाडि बढेका दलित अगुवाईहरू र नेता बनेर चाहिँ हिँडेको हामी केही अर्थ हुनेवाला छैन। हामी अन्यायको विरुद्ध मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ भन्ने चाहिँ यो मेरो प्रतिबद्धतै हो। म यति भन्दै आफ्नो।
यस्तो कोरोना भाइरसले जुन किसिमको अप्ठ्यारो परिस्थिति पार्दाखेरि पनि तपाईँहरू 6 दिनसम्म लगातार चाहिँ आउनु भएको चाहिँ छ। तपाईँहरूप्रति धेरै धन्यवाद दिन चाहन्छु।
जति पनि 6 जना युवाहरू मरिराख्नु भएको छ उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र सम्पूर्ण ती मर्नुभएका दलित भाइहरूको लागि सबैजनाले पहल गरिदिनु होला, उहाँको घटनालाई समर्थन गरिदिनु होला, किनकि उहाँको हक अधिकार उहाँको न्यायको लागि भनेर अगाडि बढिदिनु होला। सम्पूर्ण हाम्रा देशका 3 करोड जनताहरू यसमा लाग्नुपर्छ। जसरी आज हामी 6वटा दलित युवाहरू मर्नुभएका छन्, त्यस्तै दलितहरू फेरि पनि यही अवस्थामा नपर्ला भन्न सकिँदैन, किनकि त्यसको लागि यो दलित युवाहरूको जस्तै दलित महिलाहरूमा पनि पर्न सक्छ, जस्तै अहिले भनिरहेछ, किनकि त्यो सुषमा मल्लको नाम नलिने रे, किनकि उसकै कारणले यत्रा युवाहरू 6-6 जना युवाहरू मर्नुभएका छन्। उहाँको लागि नाम बिताउन पनि गाह्रो भइरहेको छ, किनकि जसले गल्ती गर्नुभएको छ उहाँको त अगाडि ल्याउनु पर्यो नि। कति हाम्रा पत्रकार साथीहरूले भन्नुहुन्छ सुषमा मल्लको नाम नलिउँ, उहाँको के अरे इज्जतमा दाग लाग्छ भनिराख्नु भएको छ। अब इज्जतको कुरा गर्ने होइन कि हाम्रो दलित युवाहरूको हक अधिकार र दलित युवाहरूका न्यायका लागि हामी अगाडि बढ्नु परिरहेको छ। त्यसैले गर्दाखेरि सबैजना 3 करोड हाम्रो जनताहरू यी 6 जना युवाहरूको पहलको लागि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी 18 गतेदेखि आज 24 गतेसम्म हाम्रो यस कार्यक्रमलाई हामी निरन्तर दिइरहेका छौँ र भोलिका दिनमा पनि कुनै पनि घटनाहरू घटे भने हामी त्यसका लागि जिउ ज्यान दिएर हामी अगाडि बढ्नेछौँ र हामी यसलाई हामीले आज यो एक हप्ताको कार्यक्रममा मात्र सिद्धाउने होइन कि अझै पनि हामीले के गर्नुपर्छ, यसको लागि त्यो 6 जना युवाहरूको न्यायका लागि के के गर्नुपर्छ भन्ने कुराहरू हामीले अगाडि ल्याउँदै जबसम्म उहाँहरूले न्याय पाउनुहुन्न, जबसम्म उहाँहरूले क्षतिपूर्ति पाउनुहुन्न, जबसम्म हत्याराले कारवाही पाउँदैन, उहाँ जन्मकैद पाउँदैन, तबसम्म हामी यो अभियानलाई अगाडि बढाउँदै जानुपर्छ।
राख्ने क्रममा हाम्रो समाजवादी मगर सङ्घ गण्डकी प्रदेशका अध्यक्ष नरेश थापाज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्छु।